नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम लगानीकर्ताको आवाजमा हामीले नेपालको पुँजी बजारका विभिन्न आयाममा केन्द्रित रहेर, विभिन्न विषयवस्तुमा केन्द्रित रहेर नयाँ एवं पुराना लगानीकर्ताहरूसँग छलफल एवं बहस गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीले नेपालको पुँजी बजारमा नेपालभन्दा बाहिर रहेर विदेशमा बसेर विभिन्न नेपालीहरूले कसरी कारोबार गर्दै आउनुभएको छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्नका लागि आज हामीले अतिथिका रूपमा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका मकाउ प्रतिनिधि सानुबाबु पौडेललाई आज अतिथिका रूपमा हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। स्वागत छ सर कार्यक्रम लगानीकर्ताको आवाजमा।
यहाँलाई धेरै धेरै धन्यवाद सर। नमस्ते सर।
आरामै हुनुहुन्छ सर?
सर एकदम ठिक छ है, एकदम राम्रो छ।
अब अहिले नेपालमा सरलाई पनि राम्रोसँग थाहा छ, नेपालको पुँजी बजारले एउटा प्रविधिको विकास सँगसँगै एउटा नयाँ उचाइ हासिल गरेको छ। अब अहिले नेपालको पुँजी बजार केही समय अगाडि काठमाडौँ केन्द्रित थियो, अब नेपालको पुँजी बजार देशैभरि मात्र होइन विदेशसम्म पनि फैलिसकेको छ। नेपालीहरू जुन देशमा हुनुहुन्छ त्यो देशमा बसेर नेपालको पुँजी बजारमा, सेयर बजारमा लगानी गर्न सकिरहनु भएको छ। यसै सन्दर्भमा तपाईँ पनि सायद जोडिनु भयो होला। सर, नेपालको पुँजी बजारमा प्रवेश गरेको चाहिँ कति भयो?
सर मैले 5 वर्ष जति भयो सर लगानीकर्ता उसमा प्रवेश गरेको चाहिँ 5-6 वर्ष भयो।
भनेको तपाईँ पहिला नेपालमा हुँदा पनि पुँजी बजारमै हुनुहुन्थ्यो?
पहिला नेपालमा थिइनँ, म यहाँको 7 वर्ष प्लस भयो। म यहाँ आएपछि सबै कुरा यहीँबाट गरेको मैले।
अब जस्तो तपाईँ त्यति बेला जस्तो प्रविधिको विकास भएको त भर्खरै हो, तपाईँले के टेलिफोन त्यहाँबाट भनेर यो सेयर किनिदिनु भनेर गर्नुहुन्थ्यो कि कसरी कारोबार गर्नुहुन्थ्यो पहिला?
सुरुमा सबैभन्दा पहिला म विदेशमा भएले मैले डिमान्ड खाता खोल्न मिलेन, तर सबै मैले नेटबाट सबै कुरा थाहा पाएर मैले गरेँ। अनि मैले आफ्नो भाइको नामबाट पहिला 2-3 वर्ष कारोबार गरेँ। अनि पछि म नेपाल गएपछि, नेपालमा गएपछि मैले आफैले आफ्नो नाममा खाता खोलेर अनि त्यहाँबाट आएर त्यहाँबाट अनलाइन भयो, सबै कुरा सजिलो भयो। त्यसपछि मैले कन्टिन्यू रूपमा अहिले यही अनुसार गर्दैछु।
अब अहिले तपाईँले के छ, तपाईँले इन्भेस्टिङ गर्नुहुन्छ कि ट्रेडिङ गर्नुहुन्छ? अब तपाईँ त आफ्नो व्यवसाय त्यहाँ चाहिँ
मैले 40% चाहिँ मैले ट्रेड गर्छु, बाँकी चाहिँ मेरो इन्भेस्ट छ।
जस्तो 40% ट्रेडिङ पनि तपाईँ एउटा त्यहाँ काम गर्नुहुन्छ, रोजगारीमा हुनुहुन्छ, समयको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
मैले ड्युटीको टाइममा पनि ब्रेक टाइममा मैले अलिअलि स्टडी गर्छु। त्यहाँबाट दिउँसोको टाइममा चाहिँ बजार खोलेपछि मैले अब कुन कम्पनीमा लगानी गर्ने, कुन कम्पनी कस्तो खालको छ सबै कुरा अध्ययन गर्छु। त्यसले त्यही अनुसारको मैले टाइम मिलाएर मैले अलिअलि 2-3 घन्टा टाइम मिलाएर प्रायः यसरी गर्ने गरेको छु।
अब तपाईँ एउटा वैदेशिक रोजगारीमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा अब तपाईँले आफ्नो रोजगारीबाट प्राप्त रकम चाहिँ नेपालको पुँजी बजारमा जस्तो तपाईँको केही छ चाहिँ एउटा स्ट्राटेजी हुन्छ नि, मैले यति कमाउँछु यसको यति पर्सेन्ट चाहिँ पुँजी बजारमा लगानी गर्छु भन्ने एउटा स्ट्राटेजी राख्नु भएको छ कि फ्रिक्वेन्टली ल यति यो चाहिँ बचाउन खर्च हुन्छ भन्दा सेयरमा लगानी गरौँ, के छ तपाईँको त्यसको स्ट्राटेजी चाहिँ?
मैले चाहिँ 3-4 वर्ष पहिलादेखि चाहिँ प्रायः गरेर मेरो इन्कमको लगभग सबै जसो नै मैले पुँजी बजारमा लगानी गरेको छु। त्योभन्दा पहिला चाहिँ प्रायः गरेर मेरो अन्त अन्त खर्च हुन्थ्यो, त्यतिखेर थिएन। 4 वर्ष जति भयो कन्टिन्यू रूपमा मेरो इन्कम प्रायः गरेर सबै कुनै कुनै महिना चाहिँ अलिकति घरमा खर्च हुन्छ, नत्र भने प्रायः सबै मैले पुँजी बजारमै लगानी गरेको छु र यसबाट चाहिँ नाफा पनि भइरहेको छ, ठिकठिकै राम्रै छ अहिलेसम्म।
अब जस्तो कम्पनीमा लगानी गर्दा तपाईँले सबैभन्दा चाहिँ कम्पनीका के के कुराहरूलाई आधार गरेर जस्तो कम्पनीको छनौट चाहिँ कसरी गर्नुहुन्छ?
सबैभन्दा पहिला मैले कम्पनीको चाहिँ इपिएस हेर्छु सबैभन्दा पहिला, त्यसको फन्डामेन्टल अलिअलि मोटामोटी हेर्छु, त्यसपछि टेक्निकल पनि अलिअलि मोटामोटी सिकेको छु। बेसी कुराहरू मैले प्रायः आफैले अध्ययन गर्छु। अध्ययन गरिसकेपछि यो कम्पनीमा मैले लगानी गरेँ भनेदेखि अब यसले लाभांश दिन सक्छ, लङ टर्ममा पनि हुन्छ, यदि सर्ट टर्मको लागि पऱ्यो भनेदेखि अब यसको सबै कुरा त्यहाँ पनि हेर्छु, त्यही अनुसार गर्छु मैले।
तपाईँलाई के लाग्छ अहिले नेपालको पुँजी बजारमा तपाईँको इपिएस हेरेर कम्पनीको सेयर मूल्य निर्धारण भएको छ त अहिले?
अहिले त यो यस्तो कुनै पनि छैन। अहिले त हावाको भरमा यो हाइड्रो पावर हेर्ने भने यसमा कुनै आधारै छैन। यसको यति मजाले बढेको छ कि अब यसो भोलि कुन दिन सर्लक्कै घट्छ थाहा हुँदैन। यसरी गर्नु चाहिँ अलिकति राम्रो होइन। यो चाहिँ
हाइड्रो पावर मात्रै होइन, नेपालको अहिले जतिपय कम्पनीहरू, अधिकांश कम्पनीहरू
विविध सेक्टरमा प्रायः खेलाडीहरूले अहिले खेल्ने गरेका छन् र सोझा साझालाई त्यति साह्रो थाहा हुँदैन। मान्छेहरूले हावामा त्यत्तिकै लगानी गर्छन्, पछि भोलिको दिनमा बजार घट्यो भने अब मान्छेहरू डुब्ने सम्भावना धेरै हुन्छ यस्तोमा। किन भन्दाखेरि अब यसको बेस केही पनि हुँदैन, यसले लाभांश दिन सक्ने कुनै पनि क्षमता देखिए पनि छैन, त्यत्तिकै भरमा बढेको छ।
तर
त्यसले गर्दा यसरी बढ्नु चाहिँ राम्रो होइन। कम्पनी राम्रो हुनु पऱ्यो, कम्पनीको इपिएसहरू राम्रो हुनु पऱ्यो, भोलिको दिनमा के दिन सक्ने हुनु पऱ्यो, अनि बल्ल लगानी गर्दा राम्रो हुन्छ भन्ने मेरो विचार हो।
जस्तो ट्रेडिङ गर्ने मान्छेले त यस्तै हावाको भन्नाले जता जता हावा बहन्छ त्यतै त्यतै जाने होइन र ट्रेडिङ गर्ने त।
हुन त मार्केटको ट्रेन्ड हेरेर नै गर्नुपर्छ गर्नु, तर भोलिको फेरि यदि बजार घटी गयो भने त्यसरी गर्दाखेरि हामीहरू डुब्न सक्छ। त्यसले गर्दाखेरि राम्रो कम्पनी छ र त्यो ट्रेन्ड पनि बसेछ भने चाहिँ हामीले त्यहाँ गर्दाखेरि फाइदै हुन्छ। यदि बजार घटे पनि भोलि त्यसले हामीलाई लाभांश दिन्छ, त्यसले हामी कम्पनी हाम्रो पैसाहरू डुब्ने सम्भावना कम हुन्छ। यदि यसरी हावाकै भरमा गऱ्यो भने चाहिँ भोलि हाम्रो सम्पत्ति डुब्न सक्छ, किनभने त्यसको केही पनि हुँदैन। विभिन्न हाइड्रो पावरहरू अरू विभिन्न कम्पनीको इपिएस माइनस छ होइन, नेटवर्क माइनस छ, यस्तो कम्पनीले भोलि बजार घट्यो भने हामीलाई केही पनि दिन सक्दैन। त्यसले गर्दाखेरि यसरी गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपालको भनौँ समग्रमा नेपाल विश्वकै सेयर मार्केटलाई अलिकति जोखिमको बजार भनेर भनिन्छ हैन, जोखिम हुन्छ यसमा भनेर। अब तपाईँले आफ्नो देशभन्दा बाहिर बसेर यति मेहनत गरेर कमाएको पैसा सबै पुँजी बजारमा लगाएको छु भन्नुहुन्छ, तपाईँलाई डर लाग्दैन कहिले यो मेरो पुँजी चाहिँ बर्बाद हुन्छ कि भन्ने?
5-6 वर्ष भयो मैले चाहिँ अनुभव बटुलिसकेँ। पहिला अब लस पनि 1200-1100 हुँदाखेरि मैले सबै कुरा भोगिसकेँ, अनुभव भइसक्यो मलाई। लस यो घटे पनि एक दिन बढ्छ भन्ने मलाई चाहिँ विश्वास छ। त्यसले गर्दा मलाई चाहिँ डर लाग्दैन। त्यही फेरि मैले लगानी गर्ने बेला चाहिँ यस्तो एकदम कमजोर कम्पनीमा मैले लगानी गर्दिनँ। गर्दाखेरि यदि बजार घट्यो भने नि भोलि बोनस दियो भने बोनस दिने खालको कम्पनी हेर्छु। त्यसले गर्दा मलाई चाहिँ यसमा कुनै पनि डर छैन, डर चाहिँ छैन। म ढुक्क भएर लगानी गर्छु यसमा चाहिँ मलाई एकदम ढुक्क छ।
तपाईँ चाहिँ देशभन्दा बाहिर बसेर नेपालको पुँजी बजारमा लगानी गर्दै आउनु भएको छ। तपाईँहरूका समस्या, तपाईँहरूलाई चाहिँ कस्तो समस्या आउँछ, के छ कि सब केही छैन राम्रोसँग गर्छु जस्तो लाग्छ कि होइन देश बाहिर बसेर समस्या?
समस्या त धेरै नै छन्। हामीहरूले बेला बेलामा हामीले लेख्छौँ पनि, हाम्रो अध्यक्षलाई हामी यहाँबाट भन्छौँ पनि, कहिलेकाहीँ कुरा पनि हुन्छ। समस्या धेरै छ, पहिलाभन्दा धेरै समस्या समाधान भएको, तर पनि अहिले मेन कुरा अहिले यतिखेर चाहिँ पेमेन्टमा छ, ब्रोकरलाई पेमेन्टमा छ, कोल्याक्टरमा छ, यसमा चाहिँ धेरै समस्या छ। अनि कहिलेकाहीँ चाहिँ अब यो सिडिएसएको साइडले काम गर्दैन, इडिएस गर्न गाह्रो छ, योहरू चाहिँ विभिन्न समस्याहरू छ। अब त्यसरी हामी बाहिर भएको मान्छेले फोन लाग्दैन, अब अनलाइनबाट गर्नुपर्ने हुन्छ, विभिन्न मेसेजर भाइबरबाट गर्नुपर्ने हुन्छ, त्यहाँनिर कन्ट्याक्ट हुँदैन। अनि त्यस्तो बेला अलिकति त्यसमा चाहिँ अलिक कठिनाइ छ हामीलाई।
लगभग तपाईँहरूले सालाखालामा जस्तो नेपालमा कानुनी रूपले T+2 होइन कारोबार भएको 2 दिनपछि चाहिँ कारोबारको राफसाफ गर्ने नियम छ, तर तपाईँले चाहिँ कति दिनमा पेमेन्ट पाउने अथवा कति दिनमा तपाईँको खातामा सेयर आउने के छ अहिले अवस्था?
मैले चाहिँ अहिले पहिला मैले एउटा ब्रोकरबाट गर्थेँ, अहिले मैले दुईवटाबाट गर्छु। किन भन्दा अब मैले अप्सन राखेको, एउटाबाट भएन भने एउटाबाट हुन्छ राखेको। प्रायः गरेर मेरो पहिला पहिला चाहिँ 5 दिन 6 दिनमा आउँथ्यो, अहिले चाहिँ प्रायः गरेर 4 दिनमा आउँछ, किनेको सेयर खातामा प्रायः आउँछ। तर पैसा लिन चाहिँ 5-6 दिन लाग्छ, प्रायः गरेर ढिलै हुन्छ।
भनेपछि तपाईँ समग्रमा हेर्दा आफ्नो जुन मेहनतले आर्जन गरेको सम्पत्ति पुँजी बजारमा लगानी गर्नुभएको छ, त्यो लगानीबाट तपाईँ पूर्णतया सन्तुष्ट हुनुहुन्छ?
म खुसी नै छु, म चाहिँ त्यसमा म निराश छैन, खुसी नै छु। बजार अब सबै सधैँ बजार बढ्दैन, सधैँ घट्दैन, बढेपछि घट्छ, घटेपछि बढ्छ भन्ने कुरा मैले अनुभव पनि मोटामोटी अलिअलि 2-4 वर्षको अनुभव बटुलिसकेँ। त्यसले गर्दा 1100 हुँदा पनि म त्यतिखेर पनि मेरो लस हुँदा पनि म बसिरहेको थिएँ। किन भन्दा भोलिको दिनमा घटे पनि एक दिन बढ्छ, कम्पनीको 15-20% बोनस दिन सक्ने क्यापेसिटी भएको कम्पनीमा लगानी गरेको छु। यदि घट्यो भने बोनस आएपछि रिकभर हुन्छ भन्ने म यसमा विश्वास छ। त्यसले गर्दा मलाई यसमा चाहिँ मेरो पैसा फस्छ डुब्छ भन्ने मलाई कुनै पनि डर छैन, ढुक्क छु यसमा चाहिँ।
जस्तो अब कहिलेकाहीँ लाग्दैन आफूले एउटा कम्पनीको सेयर किने, यत्रो मेहनत गरेर कमाएको पैसा सर्किट लागेर घट्यो, एकदमै घट्न लाग्यो भने आत्तिने डराउने, ओहो मेरो पुँजी गयो भन्ने जस्तो लाग्दैन तपाईँलाई?
प्रायः गरेर मेरो सबै स्ट्रङ कम्पनीकोमा सेयरहरू छ, त्यसले गर्दा मलाई मेरो यस्तो खालको चाहिँ अहिलेसम्म परेको पनि छैन। अलिअलि तलमाथि भन्ने सामान्य कुरा हो, तर यस्तो मेरो धेरै माइनस हुने धेरै प्लस हुने पनि भएको छैन। मेरो स्ट्रङ कम्पनी छ प्रायः गरेर, माइक्रो फाइनेन्सहरू, इन्सुरेन्सहरू, ब्याङ्कहरू, विकास ब्याङ्कहरू छ प्रायः गरेर मेरो। त्यसमा मलाई यस्तो चाहिँ कुनै पनि परेको पनि छैन, डर पनि छैन यसमा चाहिँ।
अब जस्तो तपाईँ बाहिर बसेर सामाजिक सञ्जालहरू त चलाउनुहुन्छ, सेयर बजारका विभिन्न ग्रुपहरू छन्, समूहहरू छन्, सायद त्यसमा तपाईँ आबद्ध पनि हुनुहुन्छ होला। अब त्यसमा चल्ने हल्लाले तपाईँ कतिको प्रभावित हुनुहुन्छ नि?
अलिअलि हल्ला त मान्छेहरूको अलि मान्छे भने मनोवैज्ञानिक असर त गरिहाल्छ साधारण अलिअलि त, तर म त्यति धेरै विश्वास गर्दिनँ। प्रायः गरेर मैले कम्पनीको अध्ययनै गर्छु। मैले यो कम्पनी कस्तो, यसको सञ्चालन कुन कुन छन्, यसको 5-6 वर्षको हिस्ट्री के छ, कति लाभांश दिएको छ, सबै कुरा मैले प्रायः अध्ययन गर्छु। अनि साथीहरू यहाँनिर हुन्छ, साथीहरूलाई नि मैले यो कम्पनी ठिक छ, यो कम्पनी किन्दा हुन्छ भनेर साथीहरूलाई भन्छु। म हावामा प्रायः गरेर अहिलेसम्म गरेको छैन। मैले सुरु सुरुमा त गरियो होला नयाँ नयाँमा, अहिले 3-4 वर्ष भयो मलाई चाहिँ यस्तोमा चाहिँ डर पनि छैन। मैले प्रायः गरेर स्टडी गर्छु, अब रातिको टाइममा पनि एकछिन हेर्छु, दिउँसो पनि हेर्छु, सबै कुरा बुझेर मात्रै मैले प्रायः गर्छु। 2-3 दिन मैले कम्पनी छनौट गर्न टाइम लगाउँछु।
मकाउमा यसै पनि सायद मलाई नेपाली थोरै नै हुनुहुन्छ जस्तो लाग्छ सङ्ख्यात्मक रूपले। अब त्यहाँ हजुर कति जति नेपालीहरूको चाहिँ पुँजी बजारमा संलग्नता छ, कतिले कारोबार गर्नुभएको छ, तपाईँको सम्पर्कमा कति हुनुहुन्छ, केही छ तपाईँसँग आँकडा?
मसँग सम्पर्कमा भएको चाहिँ 8-10 जना हुन्छ सेकेन्डरीमा गर्ने, तर यो प्राइमरीमा गर्ने चाहिँ मैले धेरैजनालाई यहाँ साथीहरूलाई सिकाइदिएर यो डिमाट खोल्ने यसरी, खाता खोल्ने यसरी भन्ने सिकाएर साथीहरूको फ्यामिलीहरूलाई ब्याङ्कमा पठाएर साथीहरूले पनि धेरैजना साथीहरू हुनुहुन्छ प्राइमरीमा चाहिँ। तर सेकेन्डरीमा चाहिँ प्रायः गरेर अलिक कमै हुनुहुन्छ, 8-10 जना हुनुहुन्छ मेरो सम्पर्कमा यो मकाउमा रहेको साथीहरू चाहिँ।
तपाईँको अनुभवमा तपाईँले चाहिँ सेयर बजारमा किन लगानी गर्ने, के भन्नुहुन्छ, किन लगानी गर्ने?
नाफा हुन्छ भनेर लगानी गर्ने नि, अब लगानी गरेपछि केही फाइदा हुन्छ भनेरै गर्ने हो, अब त्यहाँ त्यही हो।
जोखिम पनि हुन्छ अब, तर अब दीर्घकालीन रूपले तपाईँको सजेसन?
होइन, जोखिम नभएको त कहीँ पनि हुँदैन, जोखिम बिना त पैसा कहीँ आउँदैन, जोखिम त लिनै पर्छ अलिअलि, हल्का जोखिम पनि हुन्छ, हल्का इन्कम पनि हुन्छ। जोखिम बिना अब रिस्क बिना त कहीँ पनि गेन त हुँदै हुँदैन। अब यहाँ तर भए पनि पुँजी बजारमा चाहिँ अब राम्रो कम्पनी छ भने यति धेरै डराउनु पर्दैन, कम्पनीले हामीलाई लाभांश दिन्छ, अब यसबाट हामीलाई फाइदै हुन्छ, भोगै छ, अब त्यस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो अहिले तपाईँलाई पनि राम्रोसँग थाहा छ, लाखौँ नेपालीहरू अहिले देशभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो आम्दानी गरिराख्नु भएको छ, रोजगारीमा हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ कि तपाईँहरू पुँजी बजारमा प्रवेश गर्नुहोस्, यसरी लगानी गर्दा तपाईँहरूको लगानी पनि सुरक्षित हुन्छ, तपाईँको पैसा पनि बचत हुन्छ, कमाइ पनि हुन्छ, के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई?
म सबै साथीहरूलाई चाहिँ अब पहिला पुँजी बजारमा फाइदा हुन्छ जाने भने, जानेन र नराम्रो कम्पनी पऱ्यो भने फेरि सबै डुब्छ पनि। त्यसले गर्दा पहिला अलिअलि स्टडी गर्नु पऱ्यो, तालिमहरू हुन्छ, अनलाइन क्लासहरू हुन्छ, जुम मिटिङमा क्लासहरू हुन्छ, क्लास लिनु पऱ्यो, कम्पनीको बारेमा अध्ययन गर्नु पऱ्यो, साथीभाइसँग सोध्नु पऱ्यो, त्यसपछि पुँजी बजार लगानी गऱ्यो भने हामीहरूले राम्रै नाफा गर्न सकिन्छ। बजार बेरिस होस् अथवा बुलिस होस्, जे भयो भने हामीले नाफा गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। साथीहरूलाई पनि बुझेर लगानी गर्नु हुन अनुरोध गर्छु।
भनेपछि तपाईँको आफ्नो अनुभवमा चाहिँ विदेश बसेर पनि नेपालको पुँजी बजारमा लगानी गर्न असहज केही पनि छैन।
पहिला पहिला त निकै गाह्रो थियो, सुरु सुरुमा त अब अनलाइन थिएन, त्यतिखेर एकदम ब्रोकरलाई कल गर्नुपर्ने गाह्रो हुन्थ्यो यहाँबाट फोन गर्नलाई। जब अनलाइन आएपछि नआउनु भन्दा पनि त्यो अनलाइन आइसकेपछि धेरै सजिलो भयो। अब साधारणतया हामीले फोन गर्नु पर्दैन, आफ्नो इच्छा अनुसार हामीले अर्डरहरू प्लेस गर्न सकियो, क्यान्सल गर्न सकियो। अहिले हामीलाई धेरै सजिलो छ, विदेश भएर पनि हामीले हाम्रो इच्छा अनुसार किन्न पाएको छौँ, बेच्न पाएको छौँ। अलिकति समस्या भनेको पैसा अलिकति त्यही हो, पेमेन्टमा समस्या हो अलिकति, अरूमा हामीलाई खासै समस्या छैन। कोलेक्टरहरू सबै गर्न सब मिलिहाल्छ, अनलाइन सबै छ, त्यसमा गाह्रो छैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब तपाईँ चाहिँ एउटा देशभन्दा बाहिर बसेर नेपालको पुँजी बजारमा संलग्न हुनुहुन्छ, हेर्दै नेपालको पुँजी बजारलाई अध्ययन गरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। अब नेपालको पुँजी बजारको विकासको लागि के गर्न आवश्यक देख्नुहुन्छ?
अब मेन कुरा त हाम्रो यो सिस्टमै अलिकति खराब छ, राम्रोसँग कुनै पनि चल्दैन, यसलाई एकदम सुधार गर्नुपर्छ। ब्रोकर कमिसन धेरै महँगो भएको छ, यत्रो कारोबार भएको छ, ब्रोकरकोमा धेरै अहिले समस्या धेरै छन्, बेलामा पेमेन्ट नहुने, ब्रोकरको सुधार गर्नु पर्यो। अब धेरै समस्याहरू छन्, यसलाई सुधार गर्नु पर्यो। अब यो सिडिएसएको साइडमा यस्तै समस्या हुन्छ, चल्दैन, खालि सर्भर डाउन हुन्छ, टिएमएस पनि बेलामा अर्डर हुँदैन, बेलामा क्यान्सल हुँदैन, यो विभिन्न समस्या, यसलाई चाहिँ सुधार गर्नुपर्छ। त्यसै गरी ब्रोकर कमिसन घटाउनु पर्यो। अहिले नयाँ लागू गरेको ट्याक्स पनि अलिकति बढी भयो, हामी ट्रेड गर्नेहरूको लागि अलिकति बढी भयो। अब हामीलाई 5% छ, अब यो लङ टर्मलाई त्योभन्दा बरु घटाएको भए हुन्थ्यो, किन भन्दा यसको दायरा बढाएको भए राम्रो हो नि त।
क्यापिटल गेन ट्याक्स।
अब थोरैलाई धेरै बनाउनु भन्दा मान्छे धेरै भयो भने ट्याक्स त बढिहाल्छ नि, त्यसले गर्दाखेरि त्यो ट्याक्सको दर भएन कि अलिकति दायरा बढायो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले नि मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।